नेपाली काङ्ग्रेसको विधानअनुसार हामीले गरेका कुराहरूका बारेमा विधिवत कुराहरू राख्नुभयो। अब अर्को तत्कालीन महामन्त्री गगनजीका पक्षबाट भए गरेका गलत क्रियाकलापहरू वा पार्टीका विधान विपरीत भए गरेका कुराहरू राख्नुभयो र अहिलेको परिस्थितिमा निर्वाचन हुने कि नहुने भनेर कोलाहल मचाइरहेको छ। यतिसम्म कि जसले सरकार ल्यायो जेनजीकै मान्छेहरूले चुनाव हुँदैन भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी चुनावको लागि पूर्ण रूपमा तयार भएर आफ्नो आफ्नो जिल्लामा खटिसकेको अवस्था, खटाइसकेको अवस्था भन्नु नै हुन्छ भने तपाईँहरूलाई थाहा छ, सिन्धुपाल्चोकमा त हामीले चुनावी सभा पनि गऱ्यौँ, अन्यत्र पनि सुरु भएको छ। त्यो स्थितिमा निर्वाचन आयोगले गरेको निर्णयका कारण जुन निर्णय संविधान विपरीत, नेपाली काङ्ग्रेसको विधान विपरीत भएको खण्डमा भोलि देशमा निर्वाचनको प्रक्रिया बिथोलियो भने त्यसको जिम्मेवार निर्वाचन आयोगले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा पनि हाम्रा नेताहरूले कुरा राख्नु भएको छ। र यति पनि भन्नुभएको छ कि हामीलाई विश्वास छ नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान अनुसार सबै कुरालाई अध्ययन गरेर निर्वाचन आयोगले निर्णय गर्छ। त्यो निर्णय भनेको आदरणीय शेरबहादुर देउवा सभापति, आदरणीय नेता पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुभएको पार्टीलाई नै निर्वाचन आयोगले रुख चिन्ह र चार तारे झन्डा सुम्पन्छ भन्ने कुरामा हामीलाई विश्वास छ भनेर पनि हाम्रा नेताहरूले भन्नुभयो र हाम्रो पनि कुरा त्यही हो। र मलाई पनि सोध्नुहुन्छ भने यदि अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा सारा निर्वाचनलाई बिथोल्ने भनेर विभिन्न पार्टीहरूले अस्वीकार गरिरहेको अवस्थामा, जेनजीहरूले पनि आन्दोलन गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी अहिले भन्नुपर्दा शेरबहादुर, आदरणीय शेरबहादुर देउवाको नेतृत्वको पार्टी र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वको पार्टी चुनावमा होमिसकेको अवस्थामा यो पार्टीलाई कसैको बहकामा लागेर, कसैका प्रेसरमा, कसैका इन्ट्रेस्टमा गलत निर्णय हुन खोज्यो भने त्यो राज्यका लागि दुर्भाग्य हुन्छ र यो निर्वाचन आयोगलाई पनि त्यसको दोष लाग्छ भन्ने विषयमा चाहिँ मेरो पनि।
चार तारे झन्डा र रुख चुनाव चिन्ह तपाईँहरूको हो कि गगन थापाहरूको हो? ठ्याक्कै भनिदिनुहोस्।
तपाईँ यो काङ्ग्रेसको स्पष्ट न्युज खोज्न आउनु भएको कि पक्षपातपूर्ण सोध्दा? मैले जवाब दिइसकेँ त, यत्रो लामो कुरा गरिसकेँ मैले।
हिजो पनि महामन्त्री
नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान र अहिलेसम्म भए गरेका चाहिँ यो बिचमा भएका गतिविधिहरू भनेको व्यवहारिक पक्षहरू सबैलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय, अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ।
गगन थापा त सभापति घोषणा भइसक्नुभयो नि।
त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, पाङ्रा खुसिन्थ्यो, चौरमा लड्थ्यौँ।
भनेपछि गगन थापाको पाङ्रा फुस्क्या हो।
पाङ्रा मात्रै सबै खुसिन्छ।
कोसँग डराउने हो? हामी कोसँग डराउने हो? हामी कोहीसँग डराउने। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा बढी मर्यादा राख्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर निस्कँदै गर्दा पनि, तपाईँहरूले भोलि आफ्नो गाउँठाउँमा गइसके पछाडि पनि, तपाईँहरूले बेलुका सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कृपया कसैको बारेमा पनि व्यक्तिगत गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्नेछ। केही दिन पछाडि जब आज काङ्ग्रेसको विशेष महाधिवेशन सकिन्छ, यसले नयाँ निर्णय सुनाउँछ, दुई दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु त छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मलिकन र कोही साथी यो भ्रममा नपरिकन काङ्ग्रेस फुटायो, काङ्ग्रेस यो गर्यो। म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नुहोला। मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको छलफल गरिरहेको, तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठ्याक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो?
22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तै पनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तै पनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भए पनि चेत्छौँ। त्यस कारणले गर्दाखेरि नै पार्टीको म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु धैर्यता राख्ने, र म साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुला गर्दै गर्दा सयौँको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो तपाईँहरूले। तर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर खुलाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। निर्वाचन समितिका साथीहरूले अब हामी धेरै समय दिन सक्दैनौँ भनेको भने गर्नुभएको, उहाँहरूको आफ्नो सबै कामहरू टुङ्गिसकेको छ। अब केही समयमा उहाँहरूले मैले भर्खर सोधेको थिएँ, निर्वाचनको कार्यतालिका बाहिर प्रकाशित गर्नुहुन्छ, नामावली बाहिर प्रकाशित गर्नुहुन्छ। त्यस पछाडि हामीहरू त्यसलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रिया अगाडि बढ्नेछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै अत्यन्तै धेरै चित्त दुखाउँछ। र यो बेलामा तपाईँले मेरो चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु, किनकि यो लडाइँ हो, यो अभियान हो र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको यो ठाउँमा जहाँ काङ्ग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा काङ्ग्रेसको साथीहरूले सोच्ने हो। किनकि सोच्नु पर्यो नि, हामी हिजोको दिन छैन, हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो, तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्यो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ नि त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ नि त। त्यस कारणले गर्दाखेरि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रास रुटमा रहेको काङ्ग्रेसको समर्थक सुरेशको मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रिकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्ने हुनुहुन्थ्यो। त्यो आज।
अगाडि आएन, यहाँ पार्टी अफिस जाने भने त्यहीँनिरै बसिराख्ने सधैँभरि।
खबर ठिक छ? भेटौँ न।
खै त हामी टङ्कमा होइन, हामी यहीँ छौँ क्या, यहीँ के निर्वाचन ठ्याक्कै गेट अगाडि।
नेता पूर्णिमा डाक्टर साहबले पनि कुरा राख्नुभयो। नेपाली काङ्ग्रेसको विधानअनुसार हामीले गरेका कुराहरूका बारेमा विधिवत कुराहरू राख्नुभयो। अब अर्को तत्कालीन महामन्त्री गगनजीका पक्षबाट भए गरेका गलत क्रियाकलापहरू वा पार्टीका विधान विपरीत भए गरेका कुराहरू राख्नुभयो र अहिलेको परिस्थितिमा निर्वाचन हुने कि नहुने भनेर कोलाहल मचाइरहेको छ। यतिसम्म कि जसले सरकार ल्यायो जेनजीकै मान्छेहरूले चुनाव हुँदैन भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी चुनावको लागि पूर्ण रूपमा तयार भएर आफ्नो आफ्नो जिल्लामा खटिसकेको अवस्था, खटाइसकेको अवस्था भन्नु नै हुन्छ भने तपाईँहरूलाई थाहा छ, सिन्धुपाल्चोकमा त हामीले चुनावी सभा पनि गऱ्यौँ, अन्यत्र पनि सुरु भएको छ। त्यो स्थितिमा निर्वाचन आयोगले गरेको निर्णयका कारण जुन निर्णय संविधान विपरीत, नेपाली काङ्ग्रेसको विधान विपरीत भएको खण्डमा भोलि देशमा निर्वाचनको प्रक्रिया बिथोलियो भने त्यसको जिम्मेवार निर्वाचन आयोगले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा पनि हाम्रा नेताहरूले कुरा राख्नु भएको छ। र यति पनि भन्नुभएको छ कि हामीलाई विश्वास छ नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान अनुसार सबै कुरालाई अध्ययन गरेर निर्वाचन आयोगले निर्णय गर्छ। त्यो निर्णय भनेको आदरणीय शेरबहादुर देउवा सभापति, आदरणीय नेता पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुभएको पार्टीलाई नै निर्वाचन आयोगले रुख चिन्ह र चार तारे झन्डा सुम्पन्छ भन्ने कुरामा हामीलाई विश्वास छ भनेर पनि हाम्रा नेताहरूले भन्नुभयो र हाम्रो पनि कुरा त्यही हो। र मलाई पनि सोध्नुहुन्छ भने यदि अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा सारा निर्वाचनलाई बिथोल्ने भनेर विभिन्न पार्टीहरूले अस्वीकार गरिरहेको अवस्थामा, जेनजीहरूले पनि आन्दोलन गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी अहिले भन्नुपर्दा शेरबहादुर, आदरणीय शेरबहादुर देउवाको नेतृत्वको पार्टी र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वको पार्टी चुनावमा होमिसकेको अवस्थामा यो पार्टीलाई कसैको बहकामा लागेर, कसैका प्रेसरमा, कसैका इन्ट्रेस्टमा गलत निर्णय हुन खोज्यो भने त्यो राज्यका लागि दुर्भाग्य हुन्छ र यो निर्वाचन आयोगलाई पनि त्यसको दोष लाग्छ भन्ने विषयमा चाहिँ मेरो पनि।
चार तारे झन्डा र रुख चुनाव चिन्ह तपाईँहरूको हो कि गगन थापाहरूको? ठ्याक्कै भनिदिनुहोस्।
तपाईँ यो काङ्ग्रेसको स्पष्ट न्युज खोज्न आउनु भएको कि पक्षपातपूर्ण सोध्न? मैले जवाब दिइसकेँ त, यत्रो लामो कुरा गरिसकेँ मैले।
हिजो पनि महामन्त्रीको
नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान र अहिलेसम्म भए गरेका चाहिँ यो बिचमा भएका गतिविधिहरू भनेको व्यवहारिक पक्षहरू सबैलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय, अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ।
गगन थापा त सभापति घोषणा भइसक्नुभयो नि।
त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, पाङ्रा खुसिन्थ्यो, चौरमा लड्थ्यौँ।
भनेपछि गगन थापाको पाङ्रा फुस्क्या हो।
पाङ्रा मात्रै नै सबै खुसिन्छ।
यहाँ त हेभी पायो त।
शेरबहादुर दाइकै ऊबाट।